जाँदा सिसिना पान खाउँ खाउँ, रोल्पालिङमा जाउँ जाउँ बाँको रोटी खाउँ खाउँ।
अनि के र हो, चाहेको तँलाई यही हो।
त्यसो भन्छ अरे। ओले ओलेको गीत त्यसो भन्छ अरे।
हजुर। रोल्पालिङमा जाउँ जाउँ बाँको रोटी खाउँ खाउँ।
त्यहाँ दार्जिलिङमा जाउँ जाउँ आना बेली थुक्पा खाउँ खाउँ, औलिङमा जाउँ जाउँ सिसिना पान खाउँ खाउँ, रोल्पालिङमा जाउँ जाउँ बाँको रोटी खाउँ खाउँ।
म अहिले दोलखा जिल्लाको प्रसिद्ध एउटा पर्यटकीय गन्तव्य यो बेदिङमा छु। 3707 मिटरको उचाइमा रहेको यो चिसो ठाउँ, हिमाली जिल्ला, हिमाली क्षेत्र, गौरीशङ्कर हिमालको फेदमा रहेर र यो छोरोल्पा तालको आँगनमा रहेर यो कार्यक्रमलाई हामीले उत्पादन गर्ने प्रयास गरेका छौँ। आज एकजना हजुरआमा जो 80 वर्ष पुग्नै लाग्नु भएको छ, उहाँको भनाइअनुसार अनि उहाँले यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर
यहाँ ठाउँमै बुढो भयो।
यहाँको यही ठाउँबाट अहिले उहाँ 80 वर्षको नजिक हुनुहुन्छ। अनि उहाँसँग यो छोरोल्पासँग जोडिएको, रोल्पालिङसँग जोडिएको, सिमी गाउँसँग जोडिएको, यो बेदिङ नागाउँसँग जोडिएको उहाँको सम्झनामा आएका कुराहरूलाई हामी कोट्याउने प्रयास गर्नेछौँ। म्याम, तपाईँलाई नमस्कार।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
संसार
हजुरको नाम चाहिँ के होला भनिदिनु पर्यो?
निमा याङदेन, निमा याङदेन, निमा याङदेन शेर्पा।
निमा याङदेन शेर्पा।
बाङ्गो बेन्दी बसे म पनि धुन सकेन।
होइन, बिस्तार खुसै त नि ह्याङ।
आज बाङ्गो मात्रै
तपाईँ कहाँ जन्मिनु भयो?
यतै यहाँ ठाउँमै जन्माए, यहाँ ठाउँमै बुढो भयो।
ए, बेदिङमा जन्मिनु भयो।
ए यहाँ ठाउँमै जन्माए, यहाँ ठाउँमै बुढो भयो।
ए, त्यो बेला चाहिँ यो बेदिङ गाउँ कस्तो थियो, कति घर थियो तपाईँको सम्झना?
घर त गाउँ त पहिला त राम्रो थियो, अनि बाहिर आउँदा आउँदा यस्तो भिड के
पहिरो आएको?
बाहिर आएको त्यहाँ फेरि त्यो माथि पनि बाहिर आयो, तल्लो चिमोल्टमा पनि बाहिर आयो। अब नामा पनि यस्तो पानी धेरै आयो, बाटो यस्तो खल्टो पानी आउनेको आएको ठाउँ खल्टो खल्टो छ कि
ए, खाल्टो भयो।
खल्टो भएछ, खल्टो भएको छ।
अनि पहिला पहिला यहाँ हिउँ चाहिँ कहाँसम्म पर्थ्यो, कस्तो थियो?
ए पर्छ तल पहिला पहिला हिउँ धेरै पर्छ, बाहिर भने आउँछ, हिउँको बाहिर भने आउँछ।
ए, अनि हिउँ यहीँसम्म पर्थ्यो, बेदिङसम्मै?
अब म तल तल के भन्छ सुर्मेचेसम्म आउँछ।
सुरमुजीसम्म हिउँ आउँथ्यो पहिला।
ए हिउँ आउँछ पहिला पहिला। हामी
अहिले चाहिँ किन नआएको होला आमा?
अब समय नै यसो भयो, अब समय नै यसो भयो, उल्टो समय उल्टो भयो।
ए,
पहिला त हामी 12 बजेर 12 बजीसम्म लिन जान्छ। त्यो मैदा चामल चिनी सबै तल 12 बजीमा किन्न जान्छ।
सिन्धुपाल्चोकको 12 विषय।
ए 12 बजीमा जानुपर्छ।
स्कुल जानुभयो कि भएन?
यसो गर्नु बाहिर त गएको बाबुले पठाएन, यसो बाबुले, मेरो बाबुले पठाएन,
कसले पत्याएन?
आपाले आपाले
आमाले
ए, तपाईँको
आपाले।
ए पठाएन पठाएन।
आपाले स्कुल पठाएन? ए, कुन स्कुल थियो यहाँ?
त्यो माथि हिलरीले बाँधेको स्कुल छ नि माथि पेदोङमा।
अहिले पनि छ?
त्यो पढ्ने मान्छे छैन त्यहाँ, स्कुल त छ, पढ्ने मान्छे छैन, पढ्ने मान्छे छैन।
ए,
पहिला त यहाँ छ नि स्कुल पढ्ने मान्छे।
अनि स्कुलमा चाहिँ किन पठाउनु भएन तपाईँलाई?
अन्त काम अराउनेले, घरको काम गर्नेले पठाएन पठाएन।
अनि त्यति बेला गाईबस्तु चौरी कति हुन्थ्यो?
छ त्यति बेला त धेरै छ क्या, त्यति बेला चाहिँ धेरै छ।
कति थियो त्यति? धेर थियो है।
ए गोरु पनि माथि त्यो लादाङमा लान्छ, माथि जुटकुण्डसम्म लान्छ, जुटकुण्डमा चाहिँ माथि लान्छ।
अब त्यति बेला त उसले बेला त गोठ धेरै छ नि, हिउँदोमा तल जान्छ।
कुन ठाउँ?
निमारे जाऊ कोही रमदिङ जहाँसुकै छ नि, कोही चुमे गल्छ, कोही जब्लुङ, कोही रमदिङ। हामी चाहिँ फेरि निमारेमा जान्छ।
ए, अनि बेदिङबाट माथि चाहिँ
निमारेमा। बेदमारे नामा।
नामा,
बर्खामा नामा लान्छ।
त्यसपछि
त्यहाँपछि माथि के भन्छ त्यो सामामा लान्छ। त्यहीमाथि माथि दुधकुण्ड लान्छ, त्यही माथि छाउनामा लान्छ। फेरि फर्केर गोठ फर्केर आउँदाखेरि पम्तामा जान्छ।
भनेपछि दुधकुण्डभन्दा माथि गोठ लान्थ्यो पहिला पहिला,
माथि पनि छ नि, बेला बेला गोठ लान्छ नि। अब पहिला त अहिले पनि आलु मात्रै
अहिले चाहिँ गर्नुहुन्छ कि हुन्न आलु?
आलु रोप्छ। आलु चाहिँ रोप्नु त रोप्छ, सानो मान्छेले रोप्छ, नसानो मान्छेले चाहिँ रोप्दैन, छोडिदियो।
रोप्दैन, ए छोडिदिइसक्यो।
लोके गीत जस्तो गीत गाउँछ अरे, दार्जिलिङमा जान्छ आना बेली टुक्वा के भन्छ भन्दै भन्दै ओ लिङमा जान्छ सिसिना बाल खाउँ रोल्वालिङमा जान्छ बाँको रोटी खाउँ खाउँ भन्छ अरे।
ल भन्नु त त्यो बेला।
ए ओले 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 त्यस्तो गीत गाउँछ अरे।
अहिले यो बनाएको चाहिँ तपाईँले
बाँगो बाँगो
बाँगो, त्यसले के के गर्छ खास, के के कहाँ पाइन्छ
अनि ढिँडो खाए पनि हुन्छ, के मिचेर खाए पनि, रोटी खाए पनि हुन्छ, जे जुन भनेर खाए हुन्छ।
यो, कहाँ पाइन्छ त आमा?
अब वनमा वनमा ए जान्छु कोही जङ्गलमा,
जङ्गलमा पाइन्छ है।
ए बर्खामा खन्छ कि साउनमा खन्छ।
अनि हात दुख्छ कि दुख्दैन, के हुन्छ त्यसले, हातले कोट्याउने कि?
अनि त्यो चिलाउँछ क्या, दुख्छ क्या। अनि ऊ बाघो उड्ने बेलामा हातको छाला सबै बतक्क दुध जान्छ अरे।
ए हातमा।
अनि त्यति बेला ऊ बाघो उठ्छ अरे, यो बाघो उठ्छ अरे, यो बाघो उठ्छ अरे।
ए अनि यो तपाईँले कहिले खोज्नु भएको?
अस्ति बर्खामा
बाजेर तपाईँले खोज्नुभयो कि तपाईँले मात्रै?
मलाई मात्रै खोज्न आज दाजु म ठुलो मान्छे कहाँ खन्छ? चौरे भनिन्छ, बेडा भनिन्छ, र भनिन्छ। अब त सबै सिधै अब त सबै सिधो।
अहिले यहाँ बस्ने अलिक बुढाबुढी मामहरू चाहिँ तपाईँहरू मात्रै हो कि अरू पनि छ यो गाउँमा?
कोही धेरै काठमाडौँतिर यहाँ धेरै छैन।
तपाईँहरू मात्रै हो अहिले
छ नि माथि माथि हाम्रो त्यो बेदुमा नामा त हुँदैन, थाम्ने मात्रै।
नामा? पकाउने खाने मात्रै हो अहिले?
अब खाना त अब त्यो आलु बारी रोप्यो खायो, यो बाङ्गो खन्यो खायो। त्यो ऋण तिर्नु पर्दैन नि, ऋण तिर्नु पहिला पहिला त हाम्रो बाजे मिचेर छ नि, त्यति बेला त खोज्नु हुँदैन।
हो। ए यो घिउ चाहिँ कहाँबाट ल्याउनु भएको?
चौरी गरेरले चौरी किनेर किन्नुपर्छ नि, त्यसो त कहाँ हुन्छ त, गरिब भएको बेलामा त आउँछ, किन्नुपर्छ।
किनेर? ए तपाईँहरूको चौरी गोठ छैन अहिले?
सबै सेतो साथी नानी बाबुले साथी गर्दैन, म एक्लै।
ए
अब बाख्रा सबै खाइसिँदैन नि, ए बाख्रा खाइसिँदैन।
बाघले खायो है? है
चिसो छ, चिसो आयो, अब चिसो आयो।
कति वर्ष अगाडिसम्म यहाँ हिउँ आउँथ्यो?
आई बेला बेला आउँछ नि हिउँ, अब कार्तिकमा पहिरो आउँछ, बेला बेला त पहिरो आउँछ कार्तिकमा।
अहिले चाहिँ आउँदैन। 30 वर्ष अगाडि?
बेला बेला त हिउँ त्यो माथि हिउँ धेरै आउँछ नि आमामा बाहिर, त्यो माथि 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 पनि आउँछ। पानी त्यो खोला थुनेर खोला चाहिँ फर्केर आयो नि माथि त्यो मे
ए
बेला बेला हिउँ धेरै आउँछ, बाहिर आउँछ। अब सामान्य छैन, अब पानी पानी।
अनि बिरामी भयो भनेदेखि चाहिँ के गर्ने यहाँ?
अब बिरामी भयो भने लामाले कुरुम गर्ने, के के गर्ने, ए लामाले पूजा गर्छ।
लामाले पूजा गर्छ?